पर्साको कालिकामाई गाउँपालिकाका 21 वर्षीय अध्यक्ष वशिष्ठ कुमार गुप्ताको फोटो नै ट्याटु हान्ने युवा भेटिएका छन्। छातीमै ट्याटु हान्न लायक 21 वर्षीय गाउँठाउँको बोलीचालीको भाषामा मेयर वशिष्ठ को हुन्? कसरी उनले यति कलिलै उमेरमा चुनाव जिते? नेपालकै कलिला मेयरको कथा आजको भिडियोमा छ।
सोच्नु भएको थियो कि म यो गाउँपालिकालाई हाँक्न विचार गर्नुभएको थियो। अनि विचार गरेर उहाँले के अरे नोमिनेसन पनि दिनुभएको थियो। विचारले मैले उहाँलाई सोच्ने बित्तिकै मैले उहाँको ट्याटु बनाएँ।
नेपालको पर्सा जिल्लाको मुडुली भन्ने एउटा गाउँमा 2058 सालमा वशिष्ठ कुमार गुप्ताको जन्म भयो। उनलाई सानै उमेरमा भारतको देहरादुनमा पढाउन लगियो। नेपालको स्कुलमा जम्मा 2 कक्षा मात्र पढेका वशिष्ठ देहरादुनमा पढ्न थाले। भारतमै उनले हाम्रो नेपालमा एसएलसी भनिए झैँ केन्द्रीय माध्यमिक शिक्षा बोर्ड 2016मा उत्तीर्ण गरे। देहरादुनबाटै उनले व्यवस्थापन संकायमा स्नातक गरे। उनलाई भारत र नेपाल दुवै आफ्नै घर जस्तो लाग्थ्यो। सबै खाले शिक्षा वशिष्ठले भारतबाटै लिएकाले उनलाई नेपाली बोल्न समस्या थियो। उनलाई क्रिकेटमा निकै रुचि थियो। उनले भारतकै स्टेट लेभलका प्रतियोगितामा सहभागी समेत भएका छन्। थुप्रै मेडलहरू जितेका छन्। नेपाल आउँदा गाउँभरिका युवाहरू बटुलेर वशिष्ठले क्रिकेट खेल्ने गर्थे। कप्तान आफै हुन्थे। युवाहरूले उनले जे भन्थे त्यो मान्थे। गाउँमा जग्गा जमिन प्रशस्त थियो उनको। वशिष्ठको घर र परिसर कुनै साहु महाजनको भन्दा कम छैन। गाउँमा केही समस्या र दुःख पर्दा समेत अघिपछि उनकै घरमा सहयोग लिन गाउँलेहरू आउँथे। यो बीचमा स्थानीय तहको चुनाव आयो। वशिष्ठ भारतमै छँदा एक दिन उनलाई आफ्नो काकाले फोन गरे। चुनाव आउँदैछ, तिमी पढे लेखेका छौ, युवाहरूले पनि मन पराएका छन्, तिमी चुनावको तयारी गर्न नेपाल आउन पर्यो। काकाले यति भनेपछि सुरुमा उनलाई अचम्म लाग्यो, तर पारिवारिक पृष्ठभूमि राजनीतिक भएकाले उनलाई सानैदेखि राजनीतिको चेत थियो। वशिष्ठ चुनाव लड्न भारतको देहरादुनबाट सिधै आफ्नो गाउँ कालिकामाई गाउँपालिका आए। उनी गाउँपालिकामा वडा अध्यक्षमा नभई 21 वर्षको कलिलै उमेरमा गाउँपालिकाकै अध्यक्षमा चुनावको तयारी गरे। वशिष्ठले शिक्षा, स्वास्थ्य र कृषिलाई प्रमुख एजेन्डा बनाएर चुनावमा होमिए। उनलाई जनताले मन पराए र 21 वर्षको कलिलै उमेरमा उनको गाउँतिरको बोलीचालीको भाषामा मेयर साहब बने। 21 वर्षका मेयर साहब अविवाहित हुन्। गाउँमा भारतमा उच्च शिक्षा हासिल गरेकाले उनको क्षमता उच्च छ भन्ने विश्वास छ। मेयर बनेपछि वशिष्ठको जीवनको लय नै फेरिएको छ। लर्के ठिटो मेयर साहब घरको काममा समेत सहयोग गर्छन्। उनी फुर्सदको समयमा घरको काममा व्यस्त हुन्छन्। अरूबेला वशिष्ठलाई जनताकै सेवामा खटिएको देख्न सकिन्छ। कलिलै उमेरका मेयर साहब वशिष्ठ कुमार गुप्ताको हौसलाको लागि भए पनि सबैले यो भिडियो सेयर गरिदिनुहोला। नमस्कार मेयर साहब,
नमस्कार नमस्कार हजुर,
आराम हुन्छ?
राम्रै छ, तपाईँ भन्नु।
तपाईँको बारेमा धेरै सुनेर आएको म तपाईँलाई भेट्नको लागि चाहिँ।
हजुर,
न्युजहरूमा देखेँ, हेरेँ होइन, अनि तपाईँलाई कार्यालयमा भेट्न पाइयो, यसको लागि चाहिँ तपाईँलाई धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँको घर नै हो?
मेरै घर हो।
घर त एकदम बङ्गला जस्तो लाग्यो मलाई त।
ए राम्रै छ त।
को को बस्नुहुन्छ घरमा चाहिँ? यो घरमा
घरमै मम्मी पापा, अङ्कल आन्टी अनि भाइ बहिनीहरू, हामीहरू जोइन्ट फ्यामिली हो।
भनेको तपाईँको संयुक्त परिवार हो यो, जोइन्ट फ्यामिली हो।
जोइन्ट फ्यामिली हो।
21 वर्ष पुग्नु हो अहिले कि 22 लाग्नु हो?
हजुर। होइन, बयस लागेको छैन अहिले, लागेको छैन अहिले।
20 पुरा भएर 21 लाग्नु हो तपाईँ।
21 लागेछ कि 2-3 महिना भइसकेछ।
2-3 महिना भयो। अनि यो उमेरमै होइन, अहिले तपाईँ अहिले गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ।
हजुर।
तपाईँको यो ठाउँमा चाहिँ अध्यक्षलाई मेयर भन्ने चलन छ होइन? मेयर साहब हुनु भइसक्यो तपाईँ, कस्तो अनुभूति भइरहेको छ मेयर साहब भन्दाखेरि? सबैले तपाईँलाई भेट्न आउँछ होला मान्छेहरू।
धेरै खुसी लाग्छ त, किनकि अब जनतालाई सेवा गर्न मौका पायो, जनताले धेरै प्यार दियो, साथ दियो, जितायो, यहाँ माथि अगाडि ल्याएर खडा गर्यो, मेयर साहब बनायो, धेरै खुसी लाग्छ नि त।
तपाईँलाई भेट्न बिहानदेखि बेलुकासम्म यदि तपाईँ घरमा बस्नुभयो भने पनि अरू समयमा के कति आउँछन् पब्लिक भेट्नलाई जनता?
धेरै आउँछ नि त। अहिले त यो गाउँ हो, अनि त अहिलेसम्म सबैजना कामै होला, किसानीमै होला, अनि बिहान बिहान अनि बेलुका दुइटै टाइम त धेरै भिड लाग्छ नि त, लाग्छ।
खेती किसानी भिड लाग्छ है। यो कालिकामाई गाउँपालिका भन्दो रहेछ यसलाई होइन?
हजुर।
तपाईँ जन्मिनु भएको यहीँ हो?
यही हो मेरो बर्थ प्लेस, यही हो।
यही ठाउँमा हो। विवाह भयो?
भएको छैन अहिले,
ए विवाह भएको छैन। भनेपछि मेयर साहबको बिहे भएको छैन।
छैन।
21 वर्ष अब हुनुभयो होइन, तपाईँले फेरि अब अलि समय कुरेरै बिहा गर्ने चलन छ। तपाईँले कसरी मन जित्नुभयो पब्लिकको चाहिँ?
अब सेवै गर्नुपर्छ नि, जनताहरूको दिल जित्नुपर्छ, उहाँको जुन पनि जुनसुकै प्रब्लम हो त्योमाथि अगाडि आएर उहाँहरूको हेल्प गर्नुपर्छ। अनि मेरो अङ्कलजी पनि यहाँ हुनुहुन्छ, उहाँ पनि पहिलादेखि नै राजनीतिकमा लाग्नु मान्छे हुनुहुन्छ, त उहाँदेखि सिकी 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 अब त्यही हेल्प मन लाग्छ के जनतालाई मद्दत गर्नु।
तपाईँ राजनीतिमा चाहिँ लागेको ठ्याक्कै कति समय भयो भन्नु त?
अब हेर्नु, पहिला राजनीतिमा त पहिल्यैदेखि, तर मेरो पढाइ चलिरहेको थियो। मैले परिवार नै मेरो अङ्कलजी, मैले पहिल्यै नै भनेको, मेरो अङ्कलजी पहिलादेखि नै राजनीतिकमा हुनुहुन्छ, उहाँलाई देखि देखि सिकी सिकी अहिले पहिलादेखि मेरो मन थियो। अनि मेरो पढाइ भर्खरै 8 महिना अगाडि कम्प्लिट भयो, अनि फेरि म यहाँ फर्केर जनताबिच आएको सेवामा लागिहालेँ जनताको।
भनेपछि 8 महिनाको बिच तपाईँ चुनाव जितेर देखाइहाल्नुभयो यहाँ आएको 8 महिनाभित्रमै।
हजुर। 8 महिना छुट्टीमा त म आउँथेँ यहाँ, अनि फेरि पुरै कम्प्लिट पढाइ कम्प्लिट गरेँ नि, मेरो 8 महिना जति भयो। अब हेर्नु, यो त सांसदको चुनाव होइन नि, स्थानीय चुनाव हो, त्यो व्यक्तिले नै जितायो।
चुनाव। ओहो, भने तपाईँको आफ्नो व्यक्तित्वले नै जिताए जस्तो लाग्छ।
व्यक्तित्व अनि मेरो अङ्कलजीको व्यक्तित्वले समाजमा लाग्नुभएछ पहिलादेखि नै, उहाँहरूको पनि सपोर्ट, बुद्धिजीवी मान्छेहरू हुनुहुन्छ गाउँमा, उहाँहरूको सपोर्टले, सबैको सपोर्टले, जनताको युवाको सपोर्ट मैले धेरै नै पायो।
पढे लेखेको मान्छे नि आइसके पछाडि नेपालमा आएपछि चाहिँ जागिर खान खोज्छन्।
हजुर।
तपाईँ त राजनीति गर्न थाल्नुभयो। तपाईँको लागि यो गाउँपालिकाको अध्यक्ष जागिर त होइन नि?
अनि जागिर होइन, सेवा गर्ने मात्रै म आएको, जागिर होइन मेरो यो, होइन।
जागिर होइन। तपाईँको नाम वशिष्ठ कुमार होइन?
हजुर।
मलाई लाग्छ तपाईँले झुटो पनि बोल्नुहुन्न होइन?
झुट बोल्ने।
इमान्दार भएर जनताले तपाईँलाई देखेर म एकदम प्राउड चाहिँ फिल गरेँ। म एकदमै तपाईँ जुनसुकै पार्टीबाट निर्वाचित भएको भए पनि तपाईँ एउटा युवा हो कि होइन?
हजुर।
तपाईँ एउटा नौजवान युवा हो, अझ फुल्दै गरेको युवा हो कि।
हजुर।
2058 सालमा तपाईँ जन्मिनु भएको हो होइन?
हजुर।
2058 सालमा जन्मिनु भएको, अब हामीलाई त धेरै याद छ नि त, तपाईँ हामीभन्दा धेरै नै सानो हुनुहुन्छ होइन?
हजुर।
तर तपाईँलाई आज पब्लिकले जिताएपछि के लाग्दो रहेछ? तपाईँलाई आज मेयर साहब बनाए, काम गर्न कतिको सजिलो छ?
काम गर्ने सजिलै छ, किनकि जनताको सपोर्ट छ। अहिले थाहा होला कि अलिकति रुकावट त च्यालेन्जेस त आउँछ, च्यालेन्जलाई फेस गरेर अगाडि बढ्नै पर्छ। प्रब्लम त जहाँसुकै पनि प्रब्लम आउँछै आउँछ, हर टाइममा हर जग्गा प्रब्लम हुन्छै हुन्छ, त्यसलाई सबैलाई फेस गरेर अगाडि बढ्नै पर्छ।
भने तपाईँ जस्तोसुकै प्रब्लममा आए पनि तपाईँ आत्तिनुहुन्न।
होइन, किन आत्तिने, जनताको सपोर्ट छ नि मसँग।
मेन एजेन्डा के थियो तपाईँले चुनाव जितमा जाँदाखेरि चाहिँ, चुनावमा लड्न जाँदाखेरि
अब विकास गर्नुको यहाँ के पनि अब
पब्लिकलाई के भनेर तपाईँले कन्भिन्स गर्नुभयो कि?
पब्लिकले यहाँ धेरै पीडित भएको छ कि पब्लिक जनता यहाँ पहिलादेखि केही सपोर्टै भएको छैन, विकासै भएको छैन, जनताको हितमा केही कामै भएको छैन। तपाईँ यहाँसम्म आउनुभयो, तपाईँले पनि हेर्नु होला कस्तोको रोडको अवस्था कस्तो छ। तपाईँ यहाँ आउनुभएछ, स्कुलको पनि तपाईँ हेर्नु हुनुहुन्छ, हेर्नुभयो, गएर हेर्नुपर्छ तपाईँले पनि। अब यहाँ पहिलादेखि बितेको यो दोस्रो तह, दोस्रो कार्यकाल हो यो स्थानीय तहको। पहिला कार्यकालमा केही भएकै छैन, पैसा त प्राप्तै आउँछ तर काम केही पनि भएको छैन, जनताहरू धेरै पीडित छ। अब तपाईँलाई म के जनाउन चाहन्छु कि यहाँ मेन जहाँबाट सेवा पाउने कार्यालय हुन्छ नि, अब उहाँलाई के चाहियो, जनतालाई के चाहियो? सर सुविधा चाहियो, सेवा चाहियो, टाइममा जे पनि त्यो उहाँहरूको काम भइहाल्यो, काम केही नरुक्यो। अब एउटा सानो काम पनि जति जन्म दर्ता भयो, बिहा दर्ता भयो, मृत्यु दर्ता भयो, त्यो दर्ता गराउनुको लागि उहाँहरूले 15-15 दिनदेखि रुक्नुपर्छ, 15 दिन जति टाइम लाग्छ। किनभने कि यहाँ त्यो सामानहरू उपलब्धै छैन, कम्प्युटर भयो, इन्भर्टर भयो, प्रिन्टर भयो, त्यो छैन। एउटा वार्डमा मात्रै छ त्यो बेरेन्ची बेरोमा। त्यो भएर यहाँ 15-15 दिन जति टाइम लागिहाल्छ। जनताहरू धेरै पीडित छ कि यहाँ,
अघिल्लो कार्यकालमा के भएन?
के भएको छैन।
तपाईँले अब जनताको बिचमा जाँदाखेरि म यो काम चाहिँ छिटो गर्छु, म विकास निर्माण काम छिटो गर्छु, शिक्षामा राम्रो सुधार ल्याउँछु, स्वास्थ्यमा राम्रो चाहिँ सुधार ल्याउँछु भन्ने नै एजेन्डा लानुभयो तपाईँले जनता।
हजुर हजुर हजुर, त्यही हो मेरो एजेन्डा नि। योजना पनि मैले त्यही बनाएको छु। अहिले गाउँसभा मेरो भएको छैन, तर योजनाहरू मैले त्यही स्वास्थ्यमा, शिक्षामा अनि कृषिमा धेरै पैसा मैले छुट्याएको छु। त्यो किनकि नेपाल कृषि प्रधान देश हो, कृषिलाई त गर्नै पर्छ किसानहरूलाई, त्यही भएर म योजना बनाएको छु।
देश हो। तपाईँ पनि एउटा किसानको छोरा होइन?
हजुर, म पनि किसानकै नै छोरा हो।
यो अगाडि त्यो मैले देखिरहेको जमिन अहिले मैले भिडियोमा देखाइरहेको छु, यो जमिन सबै तपाईँको होइन?
हजुर, यो जहाँ मेरो पेड फलहरू लागेछ।
फलहरू लागेको छ उतापट्टिको जमिनहरू।
हजुर,
कति छ यहाँ जमिन चाहिँ तपाईँको मेयर साहबको?
अब यो घर मिलाएर चाहिँ जति होइन त्यो अब प्रश्न त्यो अङ्कलजीलाई थाहा होला, 8-10 कट्ठा जति होला घर मिलाएर, त्यो पनि त्यति नपुग्ला, अब मैले एक्ज्याक्ट थाहा छैन।
यो जमिन चाहिँ खेतीबारी चाहिँ पनि छ तपाईँको?
खेतीबारी पनि छ, म पनि गर्छु, म पनि त किसानै नै हो, म पनि गर्छु।
आफै गर्नुहुन्छ कि ए तपाईँले गर्नुहुन्छ?
अनि मेरो घरमा जनाहरू पनि छन्, सबै अङ्कल बुवा मिलेर नि खेती गर्छु। हामीहरू गन्नाको खेती हुन्छ, उखुको खेती हुन्छ।
ए उखुको खेती हुन्छ। लगभग तपाईँको अब यहाँको जमिनदारै हो तपाईँहरू चाहिँ। कति बिघा छ तपाईँको जग्गा?
जमिनदार होइन नि, धेरै छैन, त्यही 7-8 बिघा होला नि जति। अनि बाँकीमा त घर छ, 2-3 वटा घर मात्रै छ।
7-8 बिघा छ घर छ। पछि तपाईँहरू मलाई एउटा लागेको खुसी चाहिँ के भने तपाईँहरू संयुक्त परिवारमा हुनुहुन्छ।
हजुर,
तपाईँ सबभन्दा सानो हो
सानो हो, मभन्दा पनि एउटा सानो छ।
छ भनेपछि तपाईँ माइलो हो तपाईँ होइन?
माइलो हो।
चुनाव त यत्तिकै जितिन्न हेर्नु, खालि आश्वासनले पनि जितिन्न, विकास गर्छु भनेर नि तपाईँको जितिन्न होइन?
हजुर, दुई तिन
खर्च कति गर्नुभयो चुनावमा? ल यो यङ लिडरले खर्च कति गर्यो
खर्च भएको छैन त्यति, किनकि अब मैले त्यही भनेँ नि कि युवाले मैले धेरै सपोर्ट गर्नु हो।
हो?
अब भन्नुहुन्छ म युवालाई यहाँ यहीँ युवा हुनुहुन्छ, उहाँले मेरो धेरै सपोर्ट हो। युवाको लिडर पनि यहीँ हुनुहुन्छ, त्यो उसको नाम राजु प्रसाद यादव हो। अहिले पनि धेरै युवाहरू छन्, युवाको म सपोर्ट धेरै पायो,
युवाले धेरै सपोर्ट गर्यो।
धेरै सपोर्ट हो युवाले। भने त तपाईँ भन्नु न 70% जति युवाले मैले हेल्प गरेँ।
तपाईँ चुनावमा जाँदाखेरि जित्छु भन्ने विश्वास थियो?
युवाले त्यो विश्वास जोस पनि भर्छ नि त युवाले, कि होइन जिताउँछु तिमी ला किन यस्तो
युवालाई फेरि बढी पेट्रोल सेट्रोल यताउता बाइक साइक खर्च गर्नुपर्छ भन्छ।
होइन, त्यस्तो केही छैन, त्यो आफै छ नि त, त्यो आफै पेट्रोल त केही छैन, गाउँमा नि घुम्ने के हो त्यो, भइहाल्छ तिनीहरू।
किनभने मधेसमा नि मेयर साहब के हुन्छ भने चुनाव पैसा बढी खर्च गरेर चाहिँ जितिन्छ होइन, अनि फेरि आफ्नो कार्यावधिभित्र त्यो पैसा उठाउनुपर्छ भन्छ र त्यो अन्तिममा गएर चाहिँ अख्तियारको फन्दामा पर्छ धेरै स्थानीय तहका प्रमुख उपप्रमुखहरू होइन।
हजुर,
तपाईँको ठाउँमा त त्यस्तो नहोस् है।
मेरो ठाउँमा हुँदैन। अब हेर्नु पहिला के हो त कि पहिला नि जनता त्यो अलिकति नपढेको शिक्षित हुँदैन, अहिले त सबै जनताले लगभग लगभग जनताले शिक्षित छ नि, पढे लेखेको छ नि, त्यसले त कुरा बुझ्छ नि। पहिला जस्तो छैन कि त बेला बेकुफ बनाइने भोट लिइहाल्ने, सबै जनताहरूले अहिले समझदार राम्रो भइसकेछ, उहाँहरूले पनि आफ्नो मत सोचे बुझेर पनि दिन्छ।
हो भनेपछि तपाईँले धेरै खर्च गर्नुभएको छैन?
छैन त्यति
ठ्याक्कै भन्दा कति खर्च गर्नुभयो?
ठ्याक्कै त्यो के होइन त, बिहानै सानो छेपाउनु त लाग्छ नि जति जति, त्यो बिहानै सानो भयो त्यही सब 10-15 लाख जति भयो होला।
5 लाख 10 लाख? तपाईँले सेवा सुविधा लिन त भन्नु भएन नि गाउँपालिकाबाट, जे पाउँछ सेवा सुविधा लिन्छु, त्योभन्दा धेरै म लिन्न कि के हो तपाईँको?
त्यस्तो होइन, लिन्न कहाँ लिनु। पहिला त्यस्तो अनियमित थियो, अनि गाडी त तपाईँले भन्नुभयो नि डिजलको त्यस्तो अहिले त मैले लगभग सबै गाडीमा जारी गरिदिएछ नि, कहाँ युज गरेको, कुन काममा युज गरेको, कति मिटर किलोमिटर गाडी चलेको, त जुन जस काम छ त्यही युज गरेन। अब पर्सनल काम अहिले होइन, सरकारी काम जे पनि अफिसको कामलाई मात्रै हो, पर्सनल लागि त आफ्नो गाडी छ नि त, त्यही
भनेको तपाईँ पनि अरू व्यक्तिगत कामको लागि तपाईँ यो गाउँपालिका काम के अरे गाडी युज गर्नुहुन्न, तपाईँ आफ्नै गाडी युज गर्नुहुन्छ।
युज गर्दैन होइन, आफ्नो पर्सनल गाडी छ नि त।
बस युवाहरूले चाहिँ तपाईँलाई किन साथ दिए
अब के हो कि यहाँ योभन्दा पहिला कार्यकालमा स्थानीय तहको सबभन्दा हुन्छ नि ठुलो मान्छे के त्यो 90 सालको मान्छे थियो नि, 80 85 90 सालको थियो। अब उहाँले केही कामै गर्नुभएको थिएन, अब त्यति ध्यान नदिनु भएको, त्यस्तै चलिरहेको छ, चल्ने देऊ गरेन आफैले गरेन त्यस्तो भनेर टालिदिनुहुन्छ युवालाई, कि कुरै नै सुन्नुहुन्थ्यो।
अघिल्लो कार्यकालको?
अघिल्लो कार्यकालमा ती भनेको पछिल्लो कार्यकालमा, पहिलो कार्यकालमा जुन पहिलो चरण थियो नि, पहिलो चरण त्योमा अब उहाँ अध्यक्षजीले केही कुरा नै सुन्ने टाल दिनुहुन्थ्यो, ए चलिरहेछ चल्ने देऊ त्यस्तो भनेर युवा धेरै पीडित अनि दुःखी हुन्थ्यो। तर त्यही भएर युवाले मलाई धेरै सपोर्ट गरे नि, विश्वास छ उनीलाई, विश्वास छ म माथि, अनि म विश्वास पनि तोड्दिनँ।
सपोर्ट गर्यो। ल, तपाईँको कामबाट म धेरै प्रभावित छु, तपाईँको विचारबाट। तपाईँको काम हेर्न त बाँकी छ। अहिले कति भयो तपाईँ कुर्सीमा बस्न थाल्नुभयो? 100 दिन पुरा भयो?
हेरौँ 100 दिन कहाँ भएछ त, भएछ छैन।
100 दिन पुरा भएको छैन।
यति अब हेर्नु त्यो जेठमा
त्यो कुर्सी कस्तो हुँदो रहेछ? अलि हल्लिँदो रहेछ
हल्लिँदै रहन्छ, के गर्ने त,
कुर्सी, अलिकति हल्लिहालेको जस्तो फिल भइरहेको छु मैले। तपाईँको कुर्सी हल्लाउन खोजिरहेको छैन होइन?
खोइ छैन। अब कुर्सी पनि त्यस्तै छ, के गर्नु।
होइन, तपाईँको कुर्सी हल्लाउन खोजिरहेको छैन भनेको बुझ्नुभयो नि तपाईँ?
ए त्यो बुझेँ मैले, अब बुझेँ मैले। अब हेलाउने खोज्छ के गर्ने, च्यालेन्ज त भने नि मैले, च्यालेन्जेस त आउँछ तर हल्लिँदैन म।
हल्लिँदैन। यो भएको चाहिँ के रहेछ अलिक थोरै मलाई सुनाउनुहुन्छ? दर्शकवृन्द, उहाँले के गरिदिनु भयो भने एउटा चिज चाहिँ योभन्दा पहिला एउटा वडालाई चाहिँ 5वटा वडा होइन तपाईँहरूकोमा, 5वटा वडा मध्येमा एउटा वडालाई पर वडा भनौँ न 1 करोड 30 लाख बजेट जाने गर्थ्यो हो पहिला।
हजुर 5वटा पहिला। हजुर
तर उहाँले के गरिदिनु भयो भने उहाँले 1 करोड सलक्कै घटाएर 30 लाखमै पठाइदिनु भयो एउटा वडालाई। त्यो सिलिङ गर्दाखेरि चाहिँ बजेटको सिलिङ चाहिँ 30 लाख गरिदिनु भयो। यो चाहिँ किन गर्यो? यो आँट कसरी आयो तपाईँलाई भन्नुहोस् त ल? युवाकै आँट हो यो पनि।
हजुर त्यही युवा गर्ने, किनकि यहाँ पहिला के हुने, अब तपाईँ यो इक्जाम्पलको रूपमा हेर्नु न, महानगरमा कति बजेट छ, 3 जस्तो अरब जति छ, त्यहाँको सिलिङ वार्डको कति हो, 60 लाख मात्र हो। यहाँ नजिकै हेर्नु पोखरी नगरपालिकामा त्यहाँ कति हो, 40 लाख त्यही मात्रै हो।
वार्डको
त्यो नगरपालिका हो अनि गाउँपालिका भएर के नि दिने। मैले त्यो पनि त्यो सिलिङ छ, त्यो मैले त्यसमा नभएको भने भनेको छैन नि, सिलिङ त्यो ठिक छ, त्यो 30 लाख आफ्नो मनले उहाँहरूले चलाउनुहुन्छ। त्योभन्दा पछि मैले त्यही भनेको कि ठिक छ तपाईँको त्यो आफ्नो नेतृत्वले चलाउनु 30 लाख, फेरि तपाईँ योजना लाउनु न वार्डको, म नदिएपछि तपाईँ तब मसँग कुरा गर्नु न, तब मलाई प्रश्न सोध्नु न किन नदिएको, तपाईँ योजना लाउनु, त्योमा त्यो आवश्यकता अनुसार हामीहरू काम गर्छौँ नि, त्यो पैसामा आफ्नो घर लैजानुको लागि त बसेको छैन, मैले विकासै गर्ने लागेको छ, पालिकामा नि विकास हुन्छ त्यो पैसाको, त्यही मैले उनीहरूले भने। तर उहाँले होइन, अब यसको सब जड उपाध्यक्षजी नै हो। नियमअनुसार पहिले राजेश्वर प्राथमिक समितिको बैठक बस्छ स्टेप वाइज स्टेप, अनि फेरि त्यो मेरो काम आउँछ। त्यो अहिलेसम्म उहाँहरूले बैठकै बसाउनु भएको छैन।
यसो गर्नुहोस्, तपाईँ बैठक पुरै लाइभ गरिदिनुहोस्, बुझ्नु?
अब लाइभ त
बैठक बस्नुहोस्, पुरै लाइभ गरिदिनुहोस् तपाईँ।
त्यो त म गर्छु, तर प्रब्लम के छ, उहाँहरू उपस्थित नै हुनु हुँदैन नि।
तपाईँ आफ्नो सुन्नु, तपाईँको 51%, 35%, 33% र 25%, गाउँसभा 25% गर्नुहोस्, सुझाव मेरो तपाईँलाई, बुझ्नुभयो?
33%, 25% हजुर
25% तपाईँको पुग्छ नि,
पुग्छ, 33% पनि पुग्छ
33% पुग्छ नि, ल आफ्नो हिसाबले गर्नुहोस्। तर तपाईँ विकास गरेको हुनुपर्छ।
विकास
तपाईँसँग म अबको 5 वर्षपछि, 4.5 वर्षपछि आउँछु भेट्न है।
हुन्छ। आउनु, स्वागत छ तपाईँलाई त।
4.5 वर्षपछि वशिष्ठ कुमारजीले कस्तो काम गर्नुभएको छ भनेर, एउटा युवाले कस्तो काम गर्दो रहेछ भनेर म हेर्न आउँछु।
हजुर स्वागत छ तपाईँलाई पनि।
अब जहाँ जाँदै एउटा रमाइलो प्रश्न,
भन्नु न,
बिहे गर्नुभएको छैन होइन?
गरेको छैन।
तपाईँको मधेसमा त अब जति धेरै पढ्यो त्यति धेरै तिलक आउँछ भन्छन् होइन? तपाईँ त मेयर साहब नै भन्नुभयो कि, अब मेयर साहबले कस्तो दुलैभित्र होला नि त यहाँ यो घरमा
त्यस्तो भए अहिले के पनि सोचेको छैन नि त, सोचेको छैन जस्तो।
होइन? पढेको मात्रै हो, तपाईँ त हेर्नुहोस् पढ्नु पनि भएको छ होइन, ग्रेजुएसन गर्नुभएको छ, त्यही माथि अब तपाईँ मेयर साहब हुनुभयो, अविवाहित हुनुहुन्छ, पछि यो घरमा कस्तो दुलाई चाहिँ भित्रिन्छ होला त?
हजुर हजुर अब त्यो मसँग नसुन्दैन त, आफ्नो प्यारेन्ट्सलाई म त्यो प्यारेन्ट्सले नि दिनुहुन्छ।
ए भनेपछि अझै पनि तपाईँ आफ्नो प्यारेन्ट्सलाई दिनुहुन्छ? तपाईँको प्यारेन्ट्स यहाँ हुनुहुन्छ, कोही हुनुहुन्छ?
अङ्कलजी हुनुहुन्छ उहाँ।
उहाँ अङ्कल हुनुहुन्छ? उहाँ भतिजोको बिहे भएर हिँड्छ, अब मेयर साहब हुनुभयो, अब के छ विचार?
अब यो त उहाँभन्दा दुईजना दाईहरू बाँकी छ नि, अनि त दुईजना दाईहरू पढिरहेछ।
बाँकी नै छ।
अब एकजना अब दिल्लीबाट त्यो बिकम गरेर, बिकम अनर्स गरेर आएर अब भर्खरै त्यो काठमाडौँबाट ब्रिटिस कलेजबाट एमबिए गरेर बाँकी नै छ। एकजना मेडिकलको तयारी गर्दैछ। त्यसपछि अब तेस्रो नम्बरमा अहिले बारी छ, अहिले छैन,
भनेपछि उहाँको यो भनेपछि उहाँको चाहिँ यो कार्यकाल सकिएपछि बल्ल सुरु हुन्छ होइन?
अहिले छैन, सायद हुन पनि सक्छ होला।
युवाहरू पहिला एकचोटि म तपाईँले भेटाउन चाहन्छु। मेरो जो युवाले मलाई धेरै हेल्प गरेछ त्यो उहाँ युवाको लिडर नै हो, त्यो आज यहीँ हुनुहुन्छ, आउनु न, यता आइदिनु न एकचोटि।
ल पछाडि आयो हुन्छ ल।
को
उहाँ युवाहरू नमस्ते। ल
यो यिनीहरू चाहिँ युवाको लिडर हो।
अब यहाँले मलाई धेरै सपोर्ट गरेछ अनि मेरो ट्याटु पनि बनाउनु भएछ यहाँले।
खोइ ट्याटु, खोइ के कसको ट्याटु छ? खोइ हेरौँ त ल।
मेरो
ए हो खोइ गन्जी नै खोलेर हेरौँ त। वशिष्ठ जिन्दाबाद। ल यसलाई अलिकति जुम गर बाबु। ओहो, उहाँकै ट्याटु हो यो। तपाईँले ट्याटु चाहिँ किन बनाउनु भयो? यो इन्ट्रेस्टिङ भयो त। यो ट्याटु तपाईँले किन बनाउनु भयो?
ट्याटु बनाउनुको अर्थ के हो, उहाँले मात्र सोच्नु भएको थियो कि म यो गाउँपालिकालाई हाँक्न विचार गर्नुभएको थियो। अनि विचार गरेर उहाँले के अरे नोमिनेसन पनि दिनुभएको थिएन। विचारले मैले उहाँलाई मैले सोच्ने बित्तिकै मैले उहाँको ट्याटु बनाएँ। अनि मैले जित्नको पुरा हौसला राख्यो कि जति युवा छ उहाँलाई एकचोटि साथ गर्ने, किनभने यसको पछाडि जुन बुढो मान्छे एउटा जितेको थियो कि एकदम बुढो थियो, बुढो जस्तो डुबाएर लग्यो। त्यही भएर उहाँको म ट्याटु बनायो।
भनेपछि उहाँले म अब नोमिनेसन दिन्छु भन्ने बित्तिकै तपाईँले ट्याटु बनाउनु भयो,
यो भोट जितेर बनाएको छैन, नोमिनेसन परेको पनि थिएन त्यसको बेला अगाडि नै बनाएँ मैले बनाएँ।
ट्याटु बनाइहाल्नु भयो तपाईँले। के कुरा मन परेर उहाँको ट्याटु बनाउनु भयो तपाईँ?
किनभने पहिला सर्वप्रथम पहिला उहाँ त एजुकेट हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ। यहाँको गाउँपालिकामा जुनसुकै मान्छे हो, जुवा खेल्ने, तास खेल्ने, स्कुलमा पनि तास खेल्ने। आज म उहाँसँग गएको थियो वाडा कि आफ्नो स्कुलमा, उहाँ स्कुलमा गएको थियो। यसको पछाडि जुन मेयर साहब हुनुहुन्थ्यो, बुढो मान्छे थियो, उहाँले अध्यक्षलाई यहाँको एउटा के भन्नु उहाँको नाम के थियो, राजेश चौरसियाजी अनि लगनजी, उहाँले बच्चाको जुन खाजा हुन्छ त्यो खाजा पनि खान टाइममा गइरहेको थियो।
सुन
अनि के विकास हुन्छ?
खाना टाइममा गएको थिएन।
होइन, बच्चाको खाजा टाइम हुन्छ नि, ऊ आफै खाजा खान जाने, बच्चाको खाजा खान जाने।
ओहो, अँ।
अनि हामी सोध्यौँ उहाँसँग के किन त, ऊ पछाडिको कुरा हो त्यो उहाँको पालामा। त्यही भएर मैले सोच बनाएको यहाँको जति युवाहरू छ उहाँले सबै बेरोजगार हुनुहुन्छ, पढेको लेखेको पनि यहाँ नपढेपछि त्यो त बाहिर जानुहुन्छ, लेबरमा काठमाडौँ काम गर्छ, नारायणघाट काम गर्छ। त्यही भएर उहाँको मैले ट्याटु बनाएँ,
उहाँको भिजन मन पऱ्यो तपाईँलाई, उहाँको हौसलाको लागि तपाईँले ट्याटु बनाउनु।
मन पर्यो। अहिले पनि उहाँको भिजनमा धेरै रेकर्ड गरिरहेछ मान्छे।
विकास वाला कहला सब विकास वाला एजेंडा वहाँ एकनी के जौन पीछे के बात ऑफिस का।
किनभने म भन्छु एउटा उपमेयरले नपढेकै औँठा छाप छ, उपमेयर मेरो यहाँको अहिले जितेको जुन उपमेयर छ औँठा छाप छ, आफ्नो छोरालाई अधिकृत बनाइदिएछ। हाम्रो गाउँको जुन बच्चाहरू छ ऊ काठमाडौँ गएर लेबरमा टोकरी ढोन जाने, अनि आफू पढेको कक्षा पनि छैन, कालो अक्षर पनि थाहा छैन, अनि छोरोलाई अधिकृत बनाइदिएको छ। अनि हामीलाई उहाँको काम गर्नमा धेरै रोकावट।
जस्तो उहाँ जो मेयर साहब हुनुहुन्छ वशिष्ठजी, उहाँ चाहिँ तपाईँको आफ्नो कोही नातेदार हो?
अँ अँ अह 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 म यादव भयो, उहाँ कलवार भयो, अनि के को नातेदार छैन।
नातेदार पनि होइन।
सो मेरो राजु प्रसाद यादव, उहाँ वशिष्ठ कुमार गुप्ता।
भनेपछि तपाईँ एउटा युवाको नाताले हौसलाको लागि
ओ युवाको नेताले। मैले यहाँ पढेको छु, मैले त्यो स्कुलमा पढेको छु, यो स्कुलमा पनि पढेको छु, तर मैले यहाँको बच्चाहरू धनी धनी छ भने त्यो बाहिर पढाइदिन्छ, यहाँको बच्चाहरू नपढेपछि गएर काम गर्छ, काम गरेपछि त पैसा आयो, जे मन लाग्यो जे गर्यो। त्यही भएर
तपाईँलाई यहाँ एकदमै फेरि छातीमा हान्नु आज ट्याटु बनाउनु बाबु देखाउँदा तपाईँलाई दुखेन यो ट्याटु अन्त?
दुखेको त अब दुखिहाल्छ, ज्वरो पनि लागेको थियो।
कहाँ बनाउनु भयो तपाईँले यो?
मैले काठमाडौँ भक्तपुरमा बनाएको, म भक्तपुरै नै बस्छु, म यहाँ बस्दैन।
काठमाडौँ बनाउनु भयो।
उहाँको सोचले म काम पनि गर्छु के, उहाँ काम छोडेर आएको, 45 दिन यहाँ बसेको उहाँको जिताउनलाई।
ल तपाईँलाई धन्यवाद छ है मेयर साहब। तपाईँको त ट्याटु रहेछ है।
हजुर हजुर,
उहाँले त्यो ट्याटु हानिसके पछाडि नि तपाईँको मनमा चाहिँ के आयो?
धेरै खुसी लाग्यो। किन खुसी लाग्यो कि युवाले मलाई सपोर्ट गरिरहेछ, म पछाडि युवा छ, जे पनि हुन्छ मलाई युवाले साथ दिन्छ, धेरै खुसी लागेको थियो। अनि मैले पनि सोचेको थियो युवाले यति गरिरहेछ, म पनि किन कि युवालाई गर्छु।
ल उहाँको तपाईँप्रतिको विश्वास कहिले पनि नटुटोस्।
छोड्दैन।
उहाँ लगायत यहाँको जनता जसले तपाईँलाई भोट दिएर जिताउनु भयो उहाँहरू सबैको विश्वास तपाईँले चाहिँ बरकरार राख्नुहोला। धेरै धेरै शुभकामना छ। तपाईँको अब 4.5 वर्ष अब लगभग अवधि छ, तर तपाईँले काम गर्ने अवधि भनेको चाहिँ 3 वर्ष मात्रै हो, किनभने यो 1 वर्ष तयारीको लागि लाग्छ भने तपाईँको अन्तिमको 1 वर्ष भनेको फेरि चुनावी अभियान, चुनावी वर्ष हो त्यो होइन। 3 वर्ष तपाईँले चाहिँ घोटिएर काम गर्नुपर्ने हुन्छ होइन।
जस्तो सुकै विवादलाई द्वन्द्वलाई पनि चिरेर काम गर्नुपर्ने हुन्छ होइन, हेरेसमेन्ट गर्नु पनि सक्छन्, तपाईँ त्योबाट तपाईँ चाहिँ त्यसलाई पनि चिर्नुपर्छ है। तपाईँ जतिको युवालाई मेरो पनि साथ समर्थन छ है त। धेरै धेरै बधाई छ।
धन्यवाद।